नमस्कार दर्शकवृन्द, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नवनारी टेलिभिजनमा हामी विभिन्न सन्दर्भमा विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा जोडिने गर्दछौँ। आज मैले केही फरक व्यक्तित्वसँग कुराकानी गर्ने जमर्को गरिरहेको छु। दर्शकवृन्द, हामी चिया सबैले खान्छौँ, विभिन्न खालका चियाहरू हामीले खाँदै आइरहेका छौँ। तर आज मैले फरक खालको चियाको बारेमा यहाँहरूलाई जानकारी गराउँदैछु। टुकीघर फ्रुट टी ग्यालरीमा यतिखेर हामी रहेका छौँ र यो विभिन्न फलफुलको चिया सुन्दा पनि यहाँलाई अनौठो लाग्यो होला, फलफुलको पनि चिया हुन्छ र भनेर यहाँलाई उत्सुकता लाग्यो होला। आज हामी यो फलफुलको चियाको बारेमा कुराकानी गर्दैछौँ। यो फलफुलको चिया के हो, कसरी बने, कसरी खाने, कसरी बन्छ, त्यो विधिहरू पनि हामी देखाउँछौँ। त्यसको लागि आज हामीसँग कुराकानीमा दुईजना व्यक्तित्व हुनुहुन्छ। थर्ड I group ले चाहिँ यो चियाको प्रवर्धन गरिरहेको छ। टुकीघर फ्रुट टि ग्यालरी सञ्चालित रहेको छ। लाजिमपाट पानी पोखरी को ओह्रालोमा यहाँहरूले भेट्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। आज हामीसँग थर्ड I ग्रुपका प्रेसिडेन्ट हुनुहुन्छ आवाजमान बज्राचार्य, त्यसै गरी एमडी हुनुहुन्छ उमेश डङ्गोल। उहाँसँग यो फरक खालको चियाको बारेमा आज हामी यहाँहरूलाई जानकारी दिँदैछौँ। आवाज सर, स्वागत छ यहाँलाई नवनारी टेलिभिजनमा।
हजुर नमस्ते, हजुरहरूलाई पनि धन्यवाद हैन।
हजुर, आराम हुनुहुन्छ?
हजुर
हजुर, हामीले यहाँ विभिन्न यी देखिरहेका छौँ कि यसबारेमा नै हामीले अलिकति अलमलमा पऱ्यौँ।
हजुर
चिया खाना भनेर आयो हामी होइन, यहाँ चिया खाने जस्तो माहौल त हामीले देख्दै देखेनौँ, के के देखिरहेको छौँ।
हजुर
यो खास यिनीहरू चिया यसैबाट बन्ने हो सर? यो हामीले अघि पनि चर्चा गऱ्यौँ यो फ्रुट टी भनेर, चियाकै लागि यो सामग्री हो नि।
हजुर हजुर हजुर। यो चाहिँ हाम्रो अब नर्मली इन्ट्रोडक्सन गराउँदाखेरि चाहिँ यो मेरो प्यासन फ्रुट भन्छ यसलाई होइन।
हजुर।
हाम्रो चाहिँ अब नेपालीबाट भन्दाखेरि चाहिँ लहरे आँप भन्छ होइन।
हजुर,
यो सबै मेरो होममेड, यो सबै मैले आफूले बनाएको।
ए
त्यसपछि यसमा यसलाई चाहिँ अब pineapple with passion fruit jam भनिन्छ। अब यसको चाहिँ हाम्रो नेपालीबाट भन्दाखेरि यसलाई बोगटे होइन, बोगटेको ज्याम हो। त्यसपछि लेमनको ज्याम हो है। त्यसपछि हामीले चाहिँ अब नर्मली अब नेपालमा त भनौँ न अब ग्रिन टीहरू यताउति त धेरै चलिरहेको छ नि। यो चाहिँ मैले आफूले नै बाहिर गएर सिकेर अनि अहिले नेपालमा फर्स्टचोटि नै लन्च गर्न लागिरहेको छु। अब सायद अब यस्तै अब 8-10 दिनभित्रमै गर्न लागिरहेको छु।
हजुर।
यसले अब हाम्रो चाहिँ भनौँ न अब हजुरहरूलाई एउटा स्वागत हाम्रो टुकीघर ग्यालरीमा है।
हजुर
पहिला सुरुमा हजुरलाई एउटा टीको बारेमा अलिकति उ गर्छु होइन।
हजुर।
यो चाहिँ हाम्रो कस्तो छ भने यसलाई चाहिँ अलरेडी मैले आफूले काटेर चाहिँ यसलाई मैले रेडी गरिसकेको छु है।
यो चिया पाक्दै गरेको हो तर टुकी सानो बलिरहेको छ।
हजुर यो चिया चाहिँ हजुर यो बलिरहेको छ। अब यो बलेकै को नामबाट मैले यो नाम बनाएको क्या वास्तवमा टुकीघर भनेर, किनभने यो त हाम्रो एकदम टुकी बले जस्तो बलिरहेको हुन्छ नि होइन।
हजुर। हो हो।
अनि यसको मेन विशेषता चाहिँ मेरो यो होइन, यसले टुकी घर जस्तो छ, हजुरको टुकी बलिया जस्तो हुन्छ।
हजुर।
अब यसमा चाहिँ भनौँ न अब हामीले चाहिँ कुनै पनि टीहरू अब हजुरलाई चाहिँ अब एप्पल, अब बनाना समथिङ, अब लेमन जुनै पनि हामीले यसमा टच गर्न सकिन्छ होइन। अब स्पेसली चाहिँ यसको हाम्रो चाहिँ यो हाम्रो यो यसलाई चाहिँ अब यो चाहिँ हाम्रो लेकतिर पाउँछ यो हजुर यसले यो गोजीबेरी भन्छ यसलाई चाहिँ हजुरको गोजीबेरी भन्छ।
हजुर। के सर यो? हजुर हजुर, के भन्नुभयो यसको नाम? हजुर
यो चाहिँ अब भनौँ न अर्ग्यानिकमै गन्छ यो हाम्रो चाहिँ यो।
हजुर।
अब त्यो भयो। त्यसपछि हामीले चाहिँ यो रोज होइन, यो गुलाबको फुल यो चाहिँ ड्राई गरेको हुन्छ हामीले। यसलाई मैले 2-3 पिस हाल्छु।
ए, यो हामीले न सामान्य देख्ने गरेकै गुलाबको फुल हो कि यसको लागि छुट्टै त्यही नै हो है?
हजुर त्यही नै हो हजुर, त्यही नै हजुर।
हजुर।
यसलाई चाहिँ हामीले ड्राई गरेर गरिसकेको हुन्छ। अब हाम्रो यो चाहिँ जामुन के अरे जामुन भन्छ यसलाई है। यो चाहिँ यो हामीले अलिकति टच गऱ्यो भने यसको चाहिँ जुन हामीलाई भनौँ न अब शरीरलाई चाहिनेहरू एकदम यसले चाहिँ प्रेसरहरूलाई पनि राम्रो काम गर्ने भएर त्यो भयो। त्यसपछि अब अलरेडी हामीले चाहिँ यो पुदिना चाहिँ हामीले कसो भने यसको फ्लेभरको लागि हामीले यसलाई टच गर्छौँ है, टच गर्छौँ।
पुदिना।
अब भनौँ लगभग लगभग यो रेडी नै भयो है।
पाकिसक्यो यो?
हजुर यो अलरेडी पाकिसक्यो, किनभनेदेखि हामीसँग बोइल वाटर भइरहेको हुन्छ।
ए।
बोइल वाटर हामीले टच गरिसकेपछि यसलाई चाहिँ त्यसको जुन यो हाम्रो फ्रुट्सको चाहिँ बिस्तारै यो पाक्दाखेरि उसको चाहिँ टेस्ट निकाल्छ। अब अर्को यसको विशेषता के छ भने फर्स्टचोटि खाँदा भन्दा पनि सेकेन्डचोटि लटमा त्यसमा अलिकति झन् बढी टेस्ट आउँछ।
हजुर।
अब हजुरको एउटा टेस्ट गरेर हेर्नुहोस् होइन। म एकचोटि यसलाई चाहिँ उ गर्छु।
सरले बाहिर सिकेर आएँ भन्नुभयो होइन, बाहिर सरले कहाँ कहाँ सिक्नुभयो यो नौलो प्रविधि?
हजुर यो चाहिँ हजुर यो चाहिँ मैले चाइनामा हजुर हजुर यो चाइनामा हजुरको चाहिँ लगभग लगभग चाइनामा अलमोस्ट त्यहाँको चाहिँ मान्छेहरूले चाहिँ यो एकदमै युज गर्छ यो हजुरको।
चाइनामा। ए हजुर।
यो चाहिँ कसो भने अब यसमा हामीले चिनीहरू टच गरेर आउँदैन, अलरेडी हामीले जाम बनाउँदाखेरि चाहिँ अलिकति हामीले यसमा चाहिँ मिश्रीहरू टच गरेर हुन्छ, त्यसको मात्रै अलिकति गुलियो आउँछ।
हजुर।
अब हजुरको योभन्दा पनि यसको भनेको यसमा आउँछ बढी टेस्ट, किनभने यो हाम्रो लगभग हाम्रो 4जना मान्छेले 1 घन्टा जति बसेर मजाले पिउन सकिन्छ यो।
ए हजुर।
हजुर
भने पछाडि खाइरहनु पर्ने रहेछ, जति खायो त्यति टेस्ट।
हजुर, यो चाहिँ अब हजुर हजुर, एकचोटि यो टेस्ट।
चाइनामा सरले कति अवधि सिक्नुभयो?
चाइनामा मैले अलरेडी म चाइना बसेको त लगभग लगभग 28 इयर्स भइसक्यो होइन।
ओहो हजुर
हजुर, 28 वर्ष जति भयो म चाइनामा।
हजुर।
अब त्यो त्यति बेला चाहिँ अब यो त्यसको यो थिएन होइन। अब लगभग यो चाहिँ 5-6 वर्ष जति भयो मैले पनि यो सिकिरहेको। तर अस्ति मैले यो जुन टुकीघर खोल्ने भन्दाखेरि चाहिँ स्पेसली अस्ति मैले गएर चाहिँ 1 महिना जति ट्रेनिङ लिएँ कि यसको टिचरबाट लिएर आएर ट्रेनिङ गरेर नेपालमा एकचोटि लन्च गरेर हेरौँ कस्तो हुन्छ भन्ने किसिमले।
ए हजुर। सरले यो दिनुभयो, मलाई एकदम उत्सुकता लाग्यो, म यसलाई चाखौँ है त।
हजुर, एकचोटि हजुर एकदम स्योर।
हजुर। दर्शकवृन्द, हामी सरले भन्नुभएको जस्तै फ्रुट टी मैले चाख्दैछु, यहाँले देखिरहनु भएको छ आकर्षक सानो ग्लासमा। हामी चिया खाँदाखेरि ठुल्ठुलो कपमा खाउँछौँ, भरि हुन्छ होइन, अब चाहिँ थोरै छ, कस्तो रहेछ म चाख्दैछु है त। सर यो चिया नै हो,
हजुर, यो एकदमै एकदम नेचुरल, तपाईँहरूको अगाडि नै मैले कट देखाएको छु।
बडा मिठो, एकदमै फरक स्वाद मैले पाइरहेको छु। यति मधुर स्वाद छ नि, यो स्वादको मैले शब्दले वर्णनै गर्न सक्दिनँ। यहाँहरू आफैले खाएर चाहिँ यसलाई रसोत्पादन गरेपछि मात्रै यसको स्वाद कस्तो रहेछ महसुस गर्न सक्नुहुन्छ। यति फरक स्वाद, यति मिठो स्वाद नि, विभिन्न फ्रुट्सहरू त्यहाँ देखिरहेको छु। त्यो जुन चिया पकाउने हामी भाँडोमा त्यसको चिया र एकदमै फरक, एकदम मधुर स्वाद छ है। यो खाने पनि केही तरिका हुन्छ कि सर? मैले त सिद्ध्याउन पो लागेको थिएँ।
अनि यसलाई चाहिँ सकेसम्म सिधाउँदा राम्रो हो यो चाहिँ।
हजुर।
यो कस्तो छ भने अब हजुरको चाहिँ जुन टेस्ट लिनुभयो नि हजुरले अहिले, त्यो टेस्ट र अब मैले सेकेन्डचोटि हाल्दाखेरि टेस्टमा एकदम डिफ्रेन्ट हुन्छ, अलिकति चेन्जै हुन्छ।
भनेपछि यसमा फलफुलहरू के के प्रयोग गर्नुहुन्छ सरले? विभिन्न फलफुल हामीले त्यहाँ देखिरहेका छौँ, कुन कुन फलफुल चाहिँ प्रयोग गरेर बनाउन सकिन्छ?
हजुर, अब यसलाई चाहिँ मेरो चाहिँ अब यो एप्पल भयो एउटा होइन, त्यसपछि यो प्यासन फ्रुट एउटा भयो, त्यसपछि हाम्रो गोजीबेरी अनि स्विट लेमन युज गर्छु म यसलाई।
हजुर, निकै मिठो मैले महसुस गरेँ। र यो चियाका फाइदाहरू भन्दाखेरि के के छन् सर यस फाइदाहरू?
अब यो चियाको फाइदाहरू भन्दाखेरि अब जस्तो भनौँ न, आजभोलि त अब मार्केटमा अब कफी अहिले एकदम चलेको ट्रेन्ड कफीको छ नि त। अब तेस्रो यसमा अलिकति चेन्ज के छ भन्दाखेरि अब यसमा चाहिँ अब हामीले लाइफ नै फेला पाऱ्यौँ नि त अहिले हामीले होइन। त्यो फेरि जस्तो अब हेल्थको लागि पनि अलिकति अर्कै यसको उ छ क्या। अब फ्रुटले भनौँ न, अब मोटापनहरू यताउति भन्ने कुरा हुन्छ नि, त्यसलाई पनि अलिकति हेल्थ कन्सियसको लागि पनि हो यो हो है। अब नर्मल्ली हजुर हजुर
फलफुल आफैमा स्वास्थ्यको लागि लाभदायक हुन्छ होइन। यसमा त विभिन्न फलफुल राखेर बनाएको छ, ती सबै फलफुलको गुण पनि हामीले एकैचोटि पाउन सक्ने भयो।
हजुर हजुर
चिया खाने बहानामा फलफुलबाट पाउने जति जति तत्त्वहरू हामीले पाउँछौँ नि, ती तत्त्वहरू पनि हामीले सँगसँगै पाउने भयो।
हजुर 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 हजुर
हजुर, हामीसँग उमेश डङ्गल सर पनि हुनुहुन्छ। उमेश डङ्गल सर थर्ड I ग्रुपको एमडी हुनुहुन्छ। सर पनि सँगसँगै हुनुहुन्छ, दुईजना सँगसँगै यो नयाँ व्यवसाय नेपालमा भित्राउनु भएको छ होइन। यो नेपालमा यो फरक खालको व्यवसाय भित्राउने सोच चाहिँ यहाँहरूलाई कसरी पलायो?
उता ल्हासा जाँदाखेरि खाएको पनि भयो, अनि यहाँ पनि एक दुईचोटि खाएको भयो। यसो गर्दाखेरि नेपालमा यो फर्स्ट टाइम अहिले अरूले पनि नल्याएको हो। अनि हामीले चाहिँ नि यसो विचार गर्दै आवाज भाइसँग सल्लाह गर्दाखेरि यहाँतिर खोलौँ भन्ने भावना भएर आवाज भाइकै भनौँ न उसबाट
पहिलोचोटि यहाँले खाँदाखेरि चाहिँ जस्तो मैले अघि एकदम कौतूहलताका साथ उत्सुकका साथ खाएँ नि, निकै मिठो लाग्यो मलाई। यहाँले चाहिँ त्यो पहिलोचोटि यो चिया खाँदाखेरि कस्तो अनुभव भएको थियो यहाँलाई?
ए हामीलाई पनि त्यस्तै हो, तपाईँलाई जस्तै चाहिँ नि एकदम अब विश्वासै नलागेको क्या। हामी अब चिया कफी मात्र खाइरहेको, अनि यसो खाँदाखेरि अनि त्यही अनुसार चाहिँ नेपालमा पनि लगाउँ भन्ने भएको।
भनेपछि अब नेपालमा यसलाई प्रमोट गर्दै हुनुहुन्छ यहाँहरूले।
हजुर, हाम्रो आवाज भाइले
हजुर, अहिले भर्खरै हामी सुरुवातको चरणमा छौँ होइन। टुकीघर फ्रुट टी ग्यालरी यहाँहरूले सञ्चालन गरिरहनु भएको, गर्ने क्रममै हुनुहुन्छ। ओपनिङ भयो?
हजुर, भएको छैन। अब लगभग लगभग दसैँको अगाडि हामीले
भएको छैन।
दसैँ।
नर्मली सफ्ट ओपनिङ गर्ने भन्ने एउटा सोचाइमा चाहिँ छ।
ए हजुर, हामी तयारीमै छौँ त्यसो भने।
हजुर हजुर
तयारी कहाँसम्म पुग्यो त? हामीले देखिरहेका छौँ थुप्रै तयारी हामीले देखिरहेका छौँ। यहाँहरूले आफ्नो तर्फबाट भन्दाखेरि यो तयारीको अवस्था कहाँ पुगेका छौँ हामी अब?
हजुर, अब लगभग हामीले यो जस्तो अब यो ज्यामको लागि चाहिँ हामीले आफ्नो मेन किचन चाहिँ हाम्रो आफ्नै घरमा बनाएको छ हामीले होइन। त्यहाँबाट हामीले सबै सामानहरू निकालिसकेका छ अहिले। जस्तो 11-12वटा फ्रुटको टेस्टको ज्यामहरू निकालिसकेका छ हामीले होइन। अब अरू त लगभग हामीले 95% चाहिँ अलमोस्ट रेडी नै भइसकेको छ।
दसैँ अगाडि ओपनिङ गरेर हामी सर्वसाधारणको लागि यो चिया खाने वातावरण बनाउँछौँ।
हजुर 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 हजुर
यी जुन सामग्रीहरू छन्, यो जामहरू छन्, यहाँले आफैले घरमै बनाए भन्नुभयो होइन, यो बनाउँदाखेरिको मेहनत होइन, यो कति मेहनत पर्छ, एकदमै मेहनत गरेर बनाउनु भएको जस्तो हामीले देखिरहेका छौँ यहाँ।
हजुर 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 हजुर। यो यस्तो छ हजुरको, यसको लागि त मेहनत त म्याक्सिमम् छ, किनभने एउटा जामलाई हामीले रेडी गर्दाखेरि लगभग लगभग 5 देखि 6 घन्टासम्म हामीले यसलाई कन्टिन्युस हामीले विस गरिरहनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि एक मेहनत त म्याक्सिमम् भन्ने चाहिँ फेरि यसलाई चाहिँ जस्तो हामीले जुन पायो त्यही फ्रुटहरूलाई मिसायो भने पनि यसको टेस्ट फेरि एकदमै चेन्ज भइदिन्छ। अनि हामीले चाहिँ अब मार्केटमा भनौँ न यसको लागि मैले स्टडी गरेर नै उ गरेँ, मैले रिसर्च पनि गरेँ यसलाई होइन। अब कसरी गर्दाखेरि हुन्छ, कुन टेस्टले चाहिँ हाम्रो नेपालमा दिनसक्छ भन्ने किसिमले चाहिँ यसको लागि धेरै नै मिहिनेत गर्नु पऱ्यो मलाई यो 2-4 महिना चाहिँ।
हजुर, यो कतिवटा टेस्टमा हामीले दिन सक्छौँ, फ्लेभर कति खालको फ्लेभर दिन सक्छौँ हामीले?
हजुर, अहिले चाहिँ मैले यसलाई चाहिँ जम्मा 11वटा फ्लेभर बनाएको छु।
11वटा।
हजुर, 11वटा बनाएको छु।
हजुर।
अब 11वटामा हामीले अर्को एउटा स्पेसली टुकीघर स्पेसल फ्रुट टी भनेर चाहिँ मैले के गरिरहेको छु भनेदेखि हजुरको चाहिँ त्यसमा अलिकति कति प्रायः जस्तो मान्छेहरूलाई चाहिँ भनौँ न यो टीको बारेमा त्यति थाहा पनि छैन होइन। त्यो चाहिँ मैले चाहिँ हाम्रो एउटा स्पेसल अझै पनि के गर्छु भने 11वटा हाम्रो अलरेडी यसको टेस्टमा आउँछ होइन। एउटा चाहिँ मैले चाहिँ रमको, हाम्रो रम हुन्छ नि, जस्तो त्यसलाई चाहिँ अब फ्रुट टी विथ रम भनेर राख्यो भने चाहिँ त्यसको चाहिँ स्पेसल म चाहिँ एउटा फ्राइडे नाइटको लागि भनेर फेरि त्यो पनि निकाल्न लाग्छु फेरि 12।
हजुर। त्यो चाहिँ फ्राइडे नाइट स्पेसल।
हजुर हजुर हजुर, 12वटा त्यो भयो।
हजुर।
अनि अर्को स्पेसल मेरो चाहिँ ग्रिन टी। ग्रिन टी हजुरको चाहिँ सबै मैले टिबेटबाटै लिएर आएको ग्रिन टीहरू होइन, यी सबै टिबेटियन टी हो।
ए हजुर।
तर यसको चाहिँ मेरो लगभग लगभग 12-13वटा, यो पनि 12-13वटा आइटमहरू हुन्छ होइन।
ए हजुर।
यसको विशेषता चाहिँ हजुरको के छ भनेदेखि यो मसँग दुईवटा टी हुन्छ।
हजुर।
दुईवटामा एउटा के हुन्छ, ब्लड प्रेसर लो गर्ने हुन्छ, अब लोलाई हाई गर्ने हुन्छ, त्यसको लागि पनि छ।
ए
अब अलरेडी यो ग्रिन टी भने त हजुरले भन्नै परेन, मैले हेल्थको लागि त्यतिकै राम्रो छ यो होइन।
एकदमै हामीले त ग्रिन टी मैले खोजिरहेको छ।
अब हजुर यो भइहाल्यो। हजुर, त्यसको लागि चाहिँ मैले यो पनि अब भनौँ यो चाहिँ मैले अब बनाउनु परेन कि मैले चाइना टिबेटबाट नै लिएर आएको यो चाहिँ।
यो कस्तो छ, ब्यागको रूपमा छ कि धुलो छ कि अलिकति?
यो हजुरको चाहिँ हाम्रो ब्याग चाहिँ हुँदैन यसको पुरै। यसलाई चाहिँ सकेसम्म यसलाई हामीले चाहिँ नर्मल्ली मान्छेहरूले के गर्छ भने हजुरको टी भनेपछि बाहिरै राख्छ होइन, तर वास्तवमा भनेदेखि ग्रिन टी भनेको चिज चाहिँ कस्तो छ हजुरको, यसलाई चाहिँ चिलरै हुनुपर्छ।
हजुर। हजुर।
यो अलिकति चिसै ठाउँमा बस्ने चिज भएर जब जब यसको ड्राई भएपछि जुन यसले दिनुपर्ने टेस्ट यसले राम्रो दिँदैन।
ए
यसले गर्दा हाम्रो हजुरको चाहिँ यस्तो टाइपको हुन्छ हाम्रो, यस्तो हुन्छ।
हजुर। दर्शक देखिरहनु भएको छ, हामीले विभिन्न ग्रिन टी खान्छौँ।
हजुर
ग्रिन टी विभिन्न खालका हामीले भेट्छौँ। यहाँ सरले चाइनाबाट ल्याउनु भएको ग्रिन टी, यो चाहिँ ब्लड प्रेसर लो गर्ने चाहिँ हो कि हाई गर्ने चाहिँ हो चाहिँ?
हजुर हजुर। यसलाई चाहिँ नर्मल हाम्रो लोले पनि खान सक्छ, हाईले पनि खान सक्छ। यो चाहिँ जस्तो भनौँ न हाम्रो हजुर नेपालमा चाहिँ अहिले यसको टेस्ट भनेको ज्यास्मिनको आउँछ फेरि हजुरको।
हजुर, यो चाहिँ के छ त्यसो भने? ए हजुर।
यो खोल्ने बित्तिकै हाम्रो भनौँ न हामी यो टेबलमा खाइरहेको छ भनेदेखि अर्को टेबललाई पनि यसको फ्लेभर राम्रो जान्छ फेरि। यसको विशेषता चाहिँ यो छ। मसँग अरू प्रायः धेरै आइटमहरू टीहरू छ, जस्तो हामीले चाहिँ पानीमा सरर हाल्दाखेरि बिहान हाम्रो दुबो उम्रिन्छ नि बगैँचातिर, त्यो जस्तो सरर उम्रेर आउने टीहरू पनि छ कि मसँग।
हो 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 पानीमै उम्रिए जस्तो देखिन्छ।
हजुर, पानी उम्रे जस्तो देखिन्छ। त्यसको धेरै बेरसम्म हामीले त्यसको चाहिँ हेर्न सकिन्छ, पानीमा टर्र उम्रेर आउँछ। त्यस्तो चाहिँ अहिले यस मार्केटमा अहिले निकाल्दैछु मैले।
हजुर, भनेपछि यो चिया अब खान त धेरै हाम्रो दर्शकवृन्दलाई रहर लागिसकेको छ होइन, चाँडै यहाँहरूले ओपनिङ पनि गर्दै हुनुहुन्छ।
हजुर।
चिया कतिको महँगो हुन्छ, पैसा कति लिएर आउनुपर्ने छ?
ए हजुर, ए हो,
महँगै हुन्छ कि जस्तो लाग्छ, तर सानो कपमा थोरै खाने भए उनीहरूले सस्ती हुन्छ कि जस्तो लागेको छ मलाई। कस्तो हुन्छ यसको प्राइसिङ चाहिँ कस्तो हुन्छ सर?
हजुर हजुर। यसको चाहिँ मैले चाहिँ हजुरको चाहिँ प्राइसको हिसाबले चाहिँ भनौँ अब त्यति महँगो पनि होइन। यो चारजनाले हामीले खान सकिन्छ, मजाले खान सकिन्छ। चारजनाले 4-5 टाइम चाहिँ मजाले खान सकिन्छ।
हजुर।
यो लगभग लगभग 1-1.5 घन्टा हामीले इन्जोय लिन सकिन्छ यसमा। र यसको त्यति महँगो पनि छैन, 800 समथिङ मात्रै राखेको छु मैले।
निकै सस्तो।
हजुर, मैले चाहिँ यसलाई कसो गरेको छु भने अब भनौँ न 888 यस्तो समथिङ यसो मिलाएर राख्नु खोजेको छु।
हजुर।
यसलाई बिग पट पनि छ, स्मल पट पनि छ। हाम्रो ग्लासमा चाहिँ हुँदैन।
हजुर।
ज्यास्मिन टी चाहिँ हाम्रो ग्लासमा हुन्छ, ग्रिन टी चाहिँ हामी पटमा पनि दिन्छ।
हजुर।
हामी के हरेक टीहरू यसरी बलेर नै जान्छ।
हजुर। भनेपछि 1-1.5 घन्टासम्म हामी 1-1.5 घन्टा 2 घन्टासम्म बसेर खान सक्छौँ। त्यो भनेको एउटा सानो ग्रुप, एउटा मिटिङ गर्दै पनि बस्न सकियो र यो चियाको रसोस्वादनसँगै मिटिङ गर्न पनि सकियो।
हजुर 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 हजुर
त्यो वातावरण छ यहाँसँग, स्पेस पनि त्यति छ होइन?
हजुर। मैले चाहिँ यसको लागि भनेर एउटा तिनवटा स्पेस छुट्याएको छु।
हजुर।
जस्तो हामी 4-5 जना जति मिटिङ गरेर खान सक्ने, त्यसपछि 10 देखि 14 जनासम्म पनि एउटा बनाएको छु मैले, मिटिङ हल छुट्टै बनाएको छु यसको लागि।
ए हजुर। यो जुन टुकी हामीले बलेको देखिरहेछौँ नि, त्यो टुकी बल्नलाई चाहिँ हामीले के प्रयोग गरेका छौँ तल?
हजुर। यो हामीले उता मैले चाहिँ यो क्यान्डल चाइनाबाटै लिएर आएको यो क्यान्डल चाहिँ।
हजुर। त्यहाँ हामीले लिक्विड देखिरहेछौँ, त्यो लिक्विड चाहिँ
हजुर, लिक्विड पुरै त्यो ऊ भइसक्यो हाम्रो चाहिँ, पग्लिसक्यो।
हजुर। ए त्यो क्यान्डल नै पग्लेर लिक्विड बनेको।
हजुर, क्यान्डल परेर लिक्विड बने।
हजुर। भनेपछि तातो पानीमा यो बसाल्ने टुकीकै सानो आगोले चाहिँ नि, आगो नै भनौँ होइन, त्यो बलिरहेको छ, टुकीकै सानो आगोले यो पाक्छ।
हजुर हजुर हजुर, त्यसले बिस्तारै पाकिरहेको हुन्छ, यसको आवाज पनि टुक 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 आइरहेको हुन्छ आउनु चाहिँ।
हजुर। अब पहिलोचोटि काठमाडौँमा यहाँले सुरुवात गर्दै हुनुहुन्छ होइन, कस्तो अपेक्षा गर्नुभएको छ यहाँले भोलिको दिनमा यसले कस्तो मार्केट लिएला, कुन लक्ष्य राखेर, एउटा लक्ष्य हामीले कुनै पनि व्यवसाय सुरु गर्दाखेरि एउटा लक्ष्य गोल सेट गरेर काम गर्छौँ नि, यहाँको गोल चाहिँ के छ?
हजुर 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 हजुर। अब यो मैले अब भनौँ न, अब मेरो अफिसमा साथीभाइहरू आउँछ, आफन्तहरू आइरहेको हुन्छ, सबैलाई चाहिँ अब आउँदाखेरि यही नै टेस्ट गराउँछु कि म चाहिँ। अब भनौँ 3 महिनादेखि म टेस्ट गराइरहेको छु मान्छेलाई, सबैले भन्नुहुन्छ अब राम्रो गरिरहेको छ तिमीले, यो जस मार्केटमा सक्सेस हुन्छ काम भन्ने यस्तो हौसला चाहिँ पाइरहेको छु होइन।
हजुर।
मेरो चाहिँ अर्को ट्रेन्ड के छ भनेदेखि हजुरको चाहिँ यो नेपालमा जस्तो अब यसलाई चाहिँ मैले चाहिँ आउटलेटहरू बाहिर पनि, जस्तो अब म अहिले त नर्मल्ली मैले सुरु गर्न लागिरहेको छु होइन, यो सक्सेस भयो भने चाहिँ बाहिर एक दुई ठाउँमा आउटलेटहरू पनि गर्ने कोसिस चाहिँ गरिरहेको छु मैले।
बाहिर कहाँ कहाँको सोच बनाउनु भएको छ यहाँले?
अब नेपालमा टार्गेट भनेको त अब काठमाडौँभित्र भनेको हाम्रो यो भनौँ न दरबारमार्ग, झम्सिखेल होइन, यस्तोमा छ। त्यसपछि मैले यसको चाहिँ अब नेपालमा अलिकति राम्रो भयो भने मेरो यसको फर्स्ट टार्गेट नै मेरो क्यानाडा।
हजुर।
हजुर, क्यानाडामा मैले यसको कामको लागि अस्ति एकचोटि जान लागेको थिएँ, त्यस केही नमिलायो भएर म जान सकिनँ होइन। अब यो गरिसके पछाडि म एकचोटि यसको फ्रेन्चाइज भनौँ न ब्रान्च चाहिँ म क्यानाडामा सुरु गर्दैछु।
हजुर। त्यो चाइनामा यहाँले निकै प्रचलन छ भन्नुभयो होइन, चाइनामा चाहिँ राम्रो बजार लिइरहेको छ यसले?
हजुर, चाइनामा हजुरको जुनै पनि टी हाउसमा गए पनि यो एकदमै जसले पनि खान सक्ने हो यो चाहिँ। यो चाहिँ एकदमै राम्रो चाइनाको भनौँ न, कतिपय चाइनामा हजुरले देख्नुभयो होला कति प्रायः जस्तो मान्छेहरू अब स्लिम छ होइन, त यसको कारणले पनि छ क्या फेरि।
हजुर।
अब यसमा त केही पनि छैन नि, जस्तो हाम्रो सुगर रोग लाग्ने पनि खान सक्यो, कुनै पनि व्यक्तिले खान्छ, बच्चादेखि बुढा मान्छेले खान सक्यो यो, यसमा कुनै मिसावट छैन, सबै हाम्रो आँखाको अगाडि देखिरहेको छ फ्रुटहरू, त्यति चाहिँ एउटा यसको।
सबैको लागि। फ्रुटहरू सफा हुनु पऱ्यो होइन, हाइजेनिक हुनु पऱ्यो, त्यो कुरा मात्रै ध्यान दिनुपर्ने होला।
हजुर हजुर हजुर
त्यो चाहिँ यहाँहरूले कसरी बजारमा विभिन्न विषादी प्रयोग गरेको फलफुल आयो भनेर निकै चर्चा सुनिन्छ होइन, ती फलफुलहरूलाई चाहिँ कसरी छनौट गर्ने त?
हजुर
यहाँले भन्नुभएको थियो सबै उमेर समूहकाले खान सक्नुहुन्छ होइन, तर हाम्रो बजारमा, चाइनाको बजारमा जस्तो नहोला, विदेशको बजारमा जस्तो छैन, हाम्रो फलफुल नै प्रदूषित छन् नि।
हजुर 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 हजुर।
यो अवस्थामा यहाँले फलफुललाई कसरी प्रयोग गर्नुहुन्छ?
अब हामीले फलफुललाई चाहिँ कसरी प्रयोग गरिरहेको छ भने अब त्यही भनौँ न, अब नर्मली अब यसलाई वासिङ गर्दाखेरिको कुरा आयो पहिला सुरु होइन। अब भित्र त भनौँ न अब कति प्रायः जस्तो फ्रुट्सहरू हामीले पत्ता लगाउन सकिँदैन होइन, बाहिरको लागि त हामीले त्यो के अरे राम्रै नै अब वाटरहरू पनि राम्रो युज गर्छौँ हामीले होइन। अब अर्को कुरा के छ भने अब डाइरेक्ट खानुभन्दा पनि यसलाई चाहिँ हामीले पहिले नै बोइल गरिसकेका हुन्छ है।
ए एकचोटि बोइल गरे हजुर।
हजुर, बोइल गरिसकेका हुन्छ। बोइल गर्दा त्यसको सपोज मानौँ कि विषालु चिजहरू पनि हामीले फ्यालिसकेका हुन्छ, एक राउन्ड पानीमा धोएर हामीले फ्याल्छौँ त्यसलाई होइन।
खालिसक्यो।
अब सेकेन्ड चाहिँ हामीले के गर्छौँ, अब ज्याम हाम्रो यो अलरेडी यसलाई चाहिँ हामीले बोइल गराएर यसको पानी फ्यालेर त्यसपछि हामीले भनौँ न मिश्रीहरू थोरै मात्रामा टच गराएर चाहिँ यो जाम बनाइसकेपछि त्यस कारणले गर्दा कि मेरो जहाँसम्म लाग्छ मैले चाहिँ अहिले यो सानो बच्चादेखि भनौँ हाम्रो वृद्धसम्मले खान सक्ने भनेर चाहिँ त्यो एउटा आफूले।
भनेपछि बोइल गरिसके पछाडि त्यहाँ भएका सबै जुन हुन्छ नि टक्सिनहरू पनि जाने भयो, त्यसले गर्दाखेरि चियामा जुन प्रयोग हुन्छ त्यो चाहिँ हाइजेनिक नै हुन्छ भन्ने हाम्रो विश्वास हो।
हजुर हजुर, जाने भयो। हजुर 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 हजुर।
हजुर।
अनि यसमा अर्को चाहिँ एउटा के छ भने जस्तो प्यासन फ्रुट चाहिँ हाम्रो नेपालमा प्रायः जस्तो 90% मान्छेलाई थाहा छैन होइन।
हो, हजुर।
त्यस कारणले चाहिँ यो प्यासन फ्रुट नेपालमा एकदम कमी मात्रामा पाउँछ, तर यो नेपालमा पाए पनि क्वान्टिटीमा हामीले ल्याउन सकिँदैन। यो फ्रुट एउटा चाहिँ मैले चाइनाबाट आफैले ल्याइरहेको छु एउटा चाहिँ प्यासन फ्रुट चाहिँ।
हजुर। चाइनाबाट सीमित ल्याउनु भयो होला, अब यो यहाँले ओपनिङ गरेपछि त ग्राहकहरूको भिडभाड लाग्छ, त्यतिखेरलाई ठेक्ने गरी ल्याउनु भएको छ यहाँले र?
हजुर हजुर, मैले चाहिँ लगभग लगभग अस्ति भनौँ न म आफैले लिएर आएर चाहिँ यसलाई के यो ज्याम बनाइसकेको छ। यो जाम 1 महिना 1.5 महिनासम्म खप्छ होइन। त्यसपछि म चाइनाबाट यहाँ 7 दिनमा हामीले ल्याउन सकिन्छ।
7 दिनमा आउँछ, अर्डर गरेपछि आइपुग्छ।
हजुर हजुर
त्यो च्यानल यहाँले सेट गरिसक्नु भएको छ।
हजुर, त्यो सबै च्यानल मैले सेट गरेको छु चाइनामा।
भनेपछि अब भविष्यमा नेपालको काठमाडौँको विभिन्न ठाउँदेखि लिएर क्यानाडासम्म यहाँ जाने सोच बनाउनु भएको छ।
हजुर
त्यस पछाडि विश्वको अन्य मुलुकमाहरू पनि पक्कै पनि गइन्छ होइन। यो सफलता हासिल गरेपछि सफल यहाँहरू अवश्य पनि हुनुहुन्छ, किनभने एकदमै फरक र एकदमै हाइजेनिक र सबै उमेर समूहले प्रयोग गर्न सकिने र स्वास्थ्यको लागि लाभदायक चिया यहाँले ल्याउनु भएको छ।
हजुर
साँच्चै नै एउटा चिया बजारमा एउटा नयाँ खालको चिया भित्रिएको यतिखेर हामीले आभास पाएका छौँ। साँच्चै नै ग्राहकहरूले मन पराउनु हुनेछ, यहाँ भिडभाड लाग्नेछ, त्यो पनि हाम्रो अपेक्षा छ यहाँहरूसँगै।
हजुर, thank you sir.
हजुर, उमेश सर हुनुहुन्छ। उमेश सर, यो सहकार्यमा टिम चाहिँ को को हुनुहुन्छ यहाँहरू? कतिजनाको टिमले, जस्तो थर्ड आई ग्रुपमा प्रेसिडेन्ट हुनुहुन्छ आवाज सर होइन, सर एमडी हुनुहुन्छ। टिम त होला नि, दुईजना मात्रै त हुनुहुन्न होइन, यत्रो काम गर्दै हुनुहुन्छ, टिममा को को हुनुहुन्छ?
हामी आफ्नै दाजुभाइ छ, अरू पनि आफ्नै रिलेटिभहरू, कजन ब्रदरहरू।
ए हजुर, त्यो हुनाले विश्वास गर्न पनि सकियो।
हजुर,
हजुर, कतिजनाको टिम हुनुहुन्छ थर्ड आई ग्रुपमा?
हामी 5जना।
5जना हुनुहुन्छ। र यो व्यवसाय सुरु गर्ने क्रममा थुप्रैलाई रोजगार पनि दिनुभएको छ यहाँहरूले होइन?
हजुर हजुर।
अहिले सुरुवातमै के कतिजना यहाँहरूसँग आबद्ध हुनुहुन्छ रोजगारीको सिलसिलामा?
अब हामीले चाहिँ सुरुवातमा चाहिँ यसो लगभग लगभग हामी 15 जनालाई रोजगार दिँदैछौँ। यसमा अब टी मात्रै नभएर पनि हामीले चाहिँ यसलाई चाहिँ अलिकति फ्रुट्स पनि हामीले राखेका छौँ।
हजुर।
त्यसको लागि चाहिँ हामीले नेपालमै भनौँ, सपोज चाहिँ मेरो चाहिँ कन्सेप्ट कस्तो छ भनेदेखि चाहे नेपालमा होस् चाहे बाहिर होस्, इभन अहिले पनि मेरो चाइनामा चाहिँ सबै कन्सेप्टहरू चाहिँ नेपालकै चलाइरहेको छु मैले चाइनामा पनि।
हजुर।
जस्तो मेरो फ्रुटको हुँदाखेरि पनि फुडमा पनि होइन, एउटा फ्युजन टाइपको निकाल्छु म चाहिँ। जस्तो तल पनि मेरो त्यही छ। अब मैले चाहिँ फुड अलिकति राखेको छु, फुड पनि मेरो चाहिँ अलिक फ्युजन टाइपको छ क्या। अब मैले टुकीघर भनेर राख्दाखेरि मान्छे कति प्रायः मान्छे चाहिँ कन्फ्युजन पर्छ होला फेरि क्या, किनभने अब अहिलेको बेलामा उसमा त अब मान्छे टुकी भन्दाखेरि अलिक कस्तो कन्सेप्ट सोध्छ नि, फेरि टुकी भन्छ, बाहिर मेरो भित्र जाँदाखेरि चाहिँ अब अलिकति फ्युजन देख्छ नि। मेरो चाहिँ त्यो फ्युजन राख्नेको मतलब नै मेरो टेबलमा बसिसके पछाडि टुकी पनि देख्ने होइन, हजुरको चाहिँ सबै अब फुडको पनि मेरो फ्युजन फुड होइन, त्यो कारणले चाहिँ मैले स्टाफहरू अलिकति बढी राख्नुपर्ने हुनाले त्यो क्यापेसिटी पनि त्यति ठुलो त होइन, तर 15 जनालाई रोजगार दिँदैछु अहिले हालमा चाहिँ।
सुरुवातमा यहाँले 15 जनाबाट गर्नुभएको छ, भोलिको दिनमा यो सङ्ख्या अझ बढ्नेछ। यहाँले अझ विभिन्न ठाउँमा शाखा खोल्ने सोच बनाउनु भएको छ, धेरैलाई रोजगारी पनि यहाँले दिने क्रममा हुनुहुन्छ। अब यसलाई होइन नेपालको कानुनअनुसार दर्ता प्रक्रियाको कुराहरू पनि आउँछन्, दर्ता गर्नु पऱ्यो होइन, सबै कानुनी रूपले अगाडि बढ्नु पऱ्यो नि।
हजुर हजुर
यत्रो ठुलो र फरक व्यवसाय यहाँले गर्दै हुनुहुन्छ, ती पाटोहरूमा के कस्तो असुविधाहरू, किनभने नयाँ काम गर्दाखेरि सबैतिर अन्यलको अवस्था आउँछ नि, ती पाटोतिर के कस्तो समस्याहरू झेल्नु पऱ्यो अथवा सहजै अगाडि बढ्न सकियो कि अथवा दर्ताको प्रक्रियामा जानै बाँकी छ कि, कुन अवस्थामा हुनुहुन्छ?
हजुर हजुर। यो लगभग मैले सबै दर्ता गरिसकेको छु, त्यस्तो गाह्रो भएन अब, किनभने अरू अरू पनि बिजनेसहरू गरिरहेको छु नि त होइन, त्यसले गर्दाखेरि चाहिँ त्यति गाह्रो लागेन मलाई यो चाहिँ दर्ताको बारेमा।
हजुर। हजुर,
जस्तो अब हाम्रो गभर्मेन्टको जुन प्रोसेस छ त्यति गाह्रो लागेन मलाई चाहिँ।
प्रोसेस हुन्छ। हजुर, गाह्रो लागेन।
हजुर।
यो नयाँ खालको काम यहाँले गर्दै हुनुहुन्छ होइन, गभर्मेन्ट लेभलबाट पनि यहाँहरूलाई अझ सहयोग भयो भने अझ सजिलो हुन्थ्यो, अझ अगाडि बढ्नलाई वातावरण बन्थ्यो। गभर्मेन्ट लेभलबाट के कस्तो सहयोगको यहाँले अपेक्षा गर्नुभएको छ?
अब त्यही गभर्मेन्ट लेभलबाट भनौँ न, अब त्यस्तो सहयोग त अब भनौँ अब हामीलाई नर्मली अब फाइनेन्स त पक्कै नै गभर्मेन्टले दिँदैन, किनभने त्यो त हामीले आफैले गर्नुपर्ने चिज हो होइन। अरू अरू जस्तो यो प्रोसेस लाइसेन्सको लागि यताउतिको लागि चाहिँ गभर्मेन्टले यताउति केही पनि त्यस्तो छैन, राम्रै सहयोग गर्नुभएको छ, सहयोग पाउला भन्ने आशा छु।
र भोलिको दिनमा पनि सहयोग हुनेछ होइन। हजुर, हामी अन्तिममा पनि आइपुगेका छौँ होइन, अब धेरै कुराकानी गऱ्यौँ, चिया पनि खाइरहेका छौँ। अरू यो मेरो लागि पनि यो एकदमै नौलो विषय भयो, त्यसले गर्दाखेरि के सोध्ने, कताबाट सुरु गर्ने भन्ने म पनि कन्फ्युज भएँ। यो जुन यहाँले सुरुवात गर्न लाउनु भएको छ, यसलाई अझ प्रमोट गर्ने हिसाबले मैले के कुरा सोध्न छुटाएको छु कि भन्नुपर्ने कुराहरू?
खास त त्यस्तो केही पनि छैन। अब भनौँ न नर्मली अब टीको जस्तो हामीले ग्रिन टी दिइरहेको छ नि, यसको चाहिँ फेरि अर्कै प्रक्रिया छ हाम्रो चाहिँ दिने प्रक्रिया।
हजुर,
त्यो म सानो एकचोटि ट्राई गर्छु है त हजुरको चाहिँ।
हजुर, हुन्छ हुन्छ हुन्छ, समय हजुर।
यसले पनि मान्छेलाई कति प्रायः जस्तो मान्छेलाई के हो त ग्रिन टी भनेर चाहिँ अब देखाउँछ नि होइन। अब त्यसको लागि चाहिँ यसको सिस्टम मेन कुरो त अहिले मार्केटमा हाइजिनिक त्यो त कम्पलसरी चाहिन्छ होइन। त्यसले गर्दाखेरि खाना होस् चाहे जेसुकै पनि हामीलाई हाइजेनिक चाहिँ एकदमै इम्पोर्टेन्ट छ है।
यहाँले अघि भन्नुभयो जस्तो दुबो उम्रेको जस्तो उम्रिने भनेको यही चाहिँ हो, यो चाहिँ होइन है।
हजुर, यो होइन, यो चाहिँ हाम्रो हजुर, म त्यो पनि छ मसँग, हजुरहरूलाई एकचोटि चखाउँछु।
आजको दिन चिया खाएरै बित्छ है।
अब
यति मिठो र फरक स्वादको चिया यहाँले दिइरहनु भएको छ, निकै लोभ लागिरहेको छ म खाँदाखेरि। यो चाहिँ यहाँले कप सफा गरिदियो हुन्छ।
यो चाहिँ मेरो हजुर, यो कप चाहिँ एउटा के छ भने हजुरको चाहिँ यो स्पेसल्ली अब हामीले फ्रुट टी ग्यालरी भनेर राखेको छ नि, मेरो ग्यालरी भने चाहिँ यो वास्तवमा यो टेबललाई मैले मान्यता दिइरहेको छु क्या।
हजुर।
अब जति पनि हाम्रो सो हुन्छ यहाँ डिस्प्ले हुन्छ, त्यसले गर्दाखेरि अब हाइजेनिक भन्ने तरिका के भने अब हाम्रो चाहिँ अब हातले गर्दाखेरि हातमा कति प्रायः फोहोर पनि हुन्छ, यसको पानी हाम्रो तल जान्छ यसरी हजुर।
विभिन्न ब्याक्टेरियाहरू आउन सक्छ। त पानी यहाँले स्वात्तै हाल्नुभयो। ए ए ए त्यही त यहाँ तल पेपर छ, त सरले पानी हाल्नुभयो तर यहाँ भइरहेको।
अब यसले गर्दाखेरि चाहिँ हामीलाई हजुर होइन पेपर छैन, तल मैले यसबाट तल पाइप जोइन गरेको छु, पाइप जान्छ।
दर्शक हामी यहाँहरूलाई देखाइरहेका छौँ, हामी टुकीघर फ्रुट टी ग्यालरीमा छौँ। फ्रुटको टी, विभिन्न फ्रुटहरूको फ्युजन गराइएर चिया बनाइन्छ र यो चिया मैले चाखी पनि सकेको छु, यहाँले देख्नुभएको छ। निकै स्वादिलो खालको चिया छ यो र हाइजेनिक पनि छ। सबै उमेर समूहका व्यक्तिले यो चिया पिउन सक्नुहुन्छ। यो चिया अरू चियामा विभिन्न खालको टक्सिनहरू हुन्छ भनिन्छ होइन, यो चिया चाहिँ ती कुनै पनि खालका त्यस्तो टक्सिनहरू हुँदैन र यो विशुद्ध फलफुलबाट बनाइएको चिया भए हुनाले हाम्रो स्वास्थ्यको लागि पनि अत्यन्त लाभदायक मानिएको छ। विभिन्न फलफुल मिश्रित गरेर बनाएको चिया हुनाले विभिन्न फलफुलमा पाइने तत्त्वहरू, शरीरको लागि चाहिने पोषक तत्त्वहरू हामी यही चियाबाट नै प्राप्त गर्न सक्छौँ। यो एउटा फरक स्वाद र फरक प्रविधिको र फरक तरिकाको चिया यहाँहरूले खान पाउने अवसर चाँडै जुराउँदै हुनुहुन्छ। आवाजमान बज्राचार्य र उमेश डङ्गोल सर र उहाँको टिम यो अभियानमा लागिरहेको छ। काठमाडौँको पानीपोखरी स्थित टुकीघर फ्रुट टी ग्यालरी सञ्चालनको क्रममा रहेको छ। चाँडै नै दसैँ अगाडि नै उहाँहरूले यसलाई ग्राहक समक्ष पुर्याउने लक्ष्य लिनुभएको छ। यो चाहिँ ग्रिन टी बन्यो होइन सर?
हजुर, यो चाहिँ हाम्रो ग्रिन टी, यो चाहिँ हजुरको यो मेन ग्रिन टी भने यसको चाहिँ हजुर टेस्ट गर्न सक्नुहुन्छ, यसको फ्लेभर एकदमै राम्रो छ।
हजुर। हजुर, टेस्ट गरौँ है त।
हजुर,
हजुर, यो चाहिँ ग्रिन टी खाँदैछु म। फरक खालको ग्रिन टी सरले भन्नुभएको छ, फरक स्वाद पाउनुहुन्छ भन्नुभएको छ। ग्रिन टी त म धेरै प्रयोग गर्छु, मैले ग्रिन टी खान्छु र यो आज चाहिँ फरक खालको ग्रिन टी मैले खाँदैछु। यसको स्वाद कस्तो छ एकचोटि टेस्ट लिउँ है त। सरले एउटा फुल जस्मिनको फ्लेभर पाउनुहुन्छ भन्नुभएको थियो।
ज्यास्मिन। हजुर हजुर हजुर
साँच्चै नै त्यही फुल मेरो अगाडि नै भयो जस्तो मैले आभास पाएँ। त्यो फुलको सुगन्ध मलाई सबभन्दा फुलमा मनपर्ने सुगन्ध मलाई त्यही ज्यास्मिनको लाग्छ होइन।
हजुर
यो चिया होइन कि त्यही फुल चाहिँ हातमा लिएर सुगन्ध लिएको जस्तै आभास मैले पाएको छु। साँच्चै नै यो चिया खाँदाखेरि ज्यास्मिनको एकदम भरपुर, त्यो एकदम भर्खरै फुलेको हुन्छ नि, भर्खरै फुलेको ज्यास्मिन स्वाट्ट टिपेर हामीले बास्ना लिँदाखेरि जुन खालको फ्रेस बास्ना आउँछ नि, त्यस्तै बास्ना चाहिँ ग्रिन टीमा पाइयो।
हजुर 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 हजुर
साँच्चै नै यो ग्रिन टी पनि फरक स्वाद छ, फरक खालको मिठास। एउटा ज्यास्मिन फुलको बास्ना कसलाई मन नपर्ला र होइन, त्यस्तो सुगन्ध को आभास लिन चाहिँ चिया पनि खान पाइने।
हजुर
कस्तो राम्रो प्रविधि सरले नेपालमा भित्राउनु भयो।
हजुर। अब
यो चाहिँ यो ग्रिन टीको खेती चाहिँ कसरी गरिँदो रहेछ, त्यो केही जानकारी लिनुभयो सरले?
यो हजुर, यो ग्रिन टीको खेती चाहिँ जस्तो हजुरको चाहिँ कति प्रायः जस्तो अब भनौँ न, अब मेरो बिजनेस अब अलमोस्ट चाइना टिबेटमै छ होइन, त्यसले गर्दाखेरि जता जता हाम्रो मिटिङ हुन्छ त्यतिखेर जतिखेर पनि हामी यही ग्रिन टी नै युज गरिन्छ क्या।
28 वर्ष चाइनामा बसे भन्नुभयो होइन?
अब ग्रिन टी युज गर्दाखेरि कति प्रायः जसो साथीहरूले विभिन्न टेस्टको ल्याउँछ क्या होइन, हजुरको चाहिँ ल्याउँदाखेरि अब आफूलाई मनपर्नेहरू मैले चाहिँ त्यो चोइसमा लिएर आएँ क्या। त्यस कारणले मैले 10-15 जति आफूले नै यो चाहिँ म नेपाल लान्छु र यसलाई नेपालमा लिएर गएर चाहिँ प्रमोट गर्छु भनेर एउटा सोचाइले चाहिँ मैले यो ग्रिन टीलाई चाहिँ अहिले अगाडि बढाउँदैछु।
हजुर। हजुर, सर 28 वर्ष चाइना बसे भन्नुभयो नि त, 28 वर्ष चाइनामा सरले कसरी व्यतीत गर्नुभयो?
हजुर,
त्यहाँको अलिकति त्यहाँको सरको दिनचर्या थोरै मैले समेट्न चाहेँ।
ए हजुर स्योर। अब हजुरको चाहिँ म लगभग लगभग 92मा चाइना टिबेट बसेँ। त्यसपछि टिबेटमा मेरो रेस्टुरेन्ट, होटल व्यावसायिक अनि गोल्ड सपहरू त्यस त्यही नै छ मेरो अहिले 28 वर्षसम्म मैले त्यही नै एउटा काम गरि नै राखेको छु।
यो 28 वर्ष चाइनामा बसेर यहाँले व्यवसाय गर्नुभयो, अब एकाएक नेपाल आउने सोच चाहिँ कसरी बन्यो यहाँको?
हजुर। अब त्यही हो, नेपालमा भनौँ न यस्तो चिजहरूलाई लिएर गयो भने राम्रै हुन्छ भन्ने एउटा सोचाइले हो होइन। तर म जस नेपालमा चाहिँ अब कन्टिन्युस म त्यहीँ बसिराखेको होइन होइन, वर्षमा लगभग 6-7 महिना नेपालमा हुन्छु होइन। वर्षमा अब बाँकी रहे 4-5 महिना चाहिँ म आफ्नो ठाउँ ठाउँमा चाहिँ हिँड्छु कि, जस्तो मेरो व्यवसाय कहाँ कहाँ छ होइन, त्यहाँ एक दुई महिना एक दुई महिना हिँडेर हुन्छु।
ए हजुर हजुर
तर मेरो चाहिँ पहिलादेखि नै अब नेपालमा एउटा केही गर्छु केही गर्छु भन्ने एउटा सोचाइमा पनि थिएँ होइन। त्यो भनौँ अब यो नयाँ एउटा कन्सेप्टले चाहिँ अहिले जस नेपालमा बस्ने एउटा मलाई जस आशा दियो कि खुसी।
हजुर, अवश्य पनि यो आशा, जुन आशा लिएर सर नेपाल आउनुभएको छ, नयाँ स्वाद नेपालीहरूलाई दिने जुन जमर्को गर्नुभएको छ, यसले अवश्य पनि सफलता पाउनेछ।
हजुर, अवसर। हजुर।
र अन्तिममा छौँ, अन्तिममा केही अरू छुटेका कुरा छन् कि सर?
अब त्यस्तो त छैन है, अब सबै हो त, अब हजुरहरूकै अब भनौँ न सबै टिमले एउटा अब जो आश हिम्मत दिनुभएको छ, त्यही खुसी लाग्छ।
हजुर, केही कुरा यहाँ राख्न चाहनुहुन्छ? हामी अन्तिममा छौँ। यो नयाँ खालको चिया हामीले खायौँ, निकै मिठो पनि लाग्यो र सरले यो व्यवसायलाई नेपालमा प्रमोट गर्दै हुनुहुन्छ। अन्तिममा सरले केही कुरा जोड्न चाहनुहुन्छ कि?
हजुर, हामी चाहिँ दर्शकवृन्दहरूलाई तपाईँहरूलाई पनि हाम्रो टुकी घरमा चाहिँ एकचोटि टेस्ट गर्न आउनुहोस्, त्यही हो हाम्रो एकचोटि टेस्ट गरेर हेर्नुहोस् न।
हजुर, अब सर हामीलाई धेरै दर्शकवृन्दले अघि नैदेखि हेरिरहनु भएको छ। यो चियाको बारेमा हामीले विभिन्न चर्चा परिचर्चा गऱ्यौँ, खाएर पनि देखायौँ होइन, निकै मिठो लाग्यो। हाम्रो दर्शकवृन्दलाई यहाँले चाहिँ भन्न पर्दाखेरि चाहिँ के भन्नुहुन्छ?
अब त्यही हो, दर्शकहरूलाई अब 8 गते म सफ्ट ओपनिङ गर्दैछु होइन। एकचोटि सबैले हाम्रो टुकी घरमा आएर चियालाई एकचोटि टेस्ट गरिदिनु होला। हाम्रो टुकी घर चाहिँ यहाँ जस्तो लाजिमपाट र यो पानी पोखरीको बिचको उकालो ठ्याक्कै बिचमा छ। अब हाम्रो फ्रन्टमा चाहिँ महेन्द्र सोरुम छ, त्यसको ठ्याक्कै अगाडिपट्टि हाम्रो छ। टपमा चाहिँ हाम्रो मामाकोठो रेस्टुरेन्ट छ होइन, हिमालय जावा, त्यसपछि त्यसको मुनि चाहिँ हाम्रो टुकी घर हुन्छ।
हजुर हजुर, पार्किङको के कस्तो सुविधा छ?
पार्किङको लागि त अलमोस्ट हामी कहाँ एकदमै राम्रो छ पार्किङ, किनभनेदेखि अब यो पुरै हाम्रो पार्किङको लागि नै छुट्याएको छ हामीले होइन।
राम्रो छ। भित्र आइसके पछाडि हामीले पनि देख्यौँ एकदम शान्त वातावरण छ, रमणीय वातावरण छ।
हजुर
यो वातावरणको पनि हाम्रो दर्शकवृन्दहरूले मनोरञ्जन लिँदै नयाँ खालको चियाको स्वाद लिन सक्नुहुन्छ।
हजुर
हजुर हुन्छ आवाज सर, त्यसै गरी उमेश सर, यहाँले नयाँ खालको टेस्ट नेपालीहरूलाई दिनको लागि नेपालमा यो व्यवसाय सञ्चालन गर्ने क्रममा हुनुहुन्छ। यहाँहरूको सफलताको लागि हामी नवनारी टेलिभिजनको तर्फबाट यहाँहरूको टिमलाई नै हार्दिक शुभकामना।
हजुर, धन्यवाद।
हस्।
हामीलाई पनि हजुरहरूले यति गरिदिनु भयो होइन, नवराजी टेलिभिजनलाई thank you.
दर्शकवृन्द, नवनारी टेलिभिजनमा आज हामीले अलिक फरक शैलीले कुराकानी गऱ्यौँ र फरक व्यक्तित्वसँग पनि कुराकानी गऱ्यौँ। यहाँहरूले पनि यो नयाँ खालको चिया खाने उत्सुकता पक्कै पनि मनमा पाल्नुभएको होला। हामीले यत्रो चर्चा गर्दाखेरि र मैले स्वाद लिएर यहाँहरूलाई देखाएको छु। निकै फरक स्वाद हामीले आज जुन चिया खायौँ त्यो चियामा हामीले पाएका छौँ। फलफुलको चिया, जुन चाहिँ हामी नेपालीको लागि एकदमै नौलो कुरा हो। यो चिया कस्तो हुन्छ त भन्ने उत्सुकता यहाँहरूको मनमा पलाएको छ। त्यो उत्सुकता मेट्नको लागि चाहिँ यहाँहरू आउनुपर्छ टुकीघर फ्रुट टी ग्यालरी, जुन अघि हामीले ठेगाना दिइसकेका छौँ। पानी पोखरीको माथिबाट झर्दा ओह्रालो, तलबाट आउँदाखेरि उकालोको बिचमा यहाँले देख्न सक्नुहुन्छ। यहाँ आएर यो चियाको स्वाद लिन सक्नुहुन्छ। साँच्चै नै यहाँले पनि अवश्य मन पराउनुहुनेछ। हजुर, आज नवनारी टेलिभिजनमा हामीले थर्ड आई ग्रुपका प्रेसिडेन्ट आवाजमान बज्राचार्य र थर्ड आई ग्रुपका एमडी उमेश डङ्गोलसँग कुराकानी गऱ्यौँ। उहाँहरूले टुकीघर फ्रुट टी ग्यालरी सञ्चालन गर्दै आइरहनु भएको छ। नवनारी टेलिभिजनमा हामी समाजका यस्तै विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा जोडिने गर्दछौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।